गुड मर्निङ एभ्रिवान, तपाईँहरूलाई स्वागत छ मेरो न्यू डे न्यू ब्लगमा होइन। अनि तपाईँहरूको दिन पनि आज राम्रोसँग कटोस् होइन, have a nice day. अनि अब के भन्नु तपाईँहरूलाई, अहिले चाहिँ म अघि नै बिहानै उठेको थिएँ नि त। अनि बिहानै उठेर चाहिँ डेलीमा म पत्री गराएँ। पत्रीमा चाहिँ त्यो मान्छेहरू आएको रहेछ नि त्यो विदेशबाट, गाउँको ठुलोबा, अनि त्यो लिन गयौँ। हाम्रो चाहिँ यो सफारी छ नि त, अनि त्यही भएर हामी चाहिँ लिन गएको थियौँ डेडी र म। अनि अहिले चाहिँ लिएर घरमा आइसकेँ। अनि अब घरको पनि काम गर्नुपर्ने हुन्छ नि त, घरको पनि अब। अनि अहिले दोकानमा छु म, अहिले घरमा आएर दोकानमा छु टक्क लगाएर। दोकानमा चाहिँ अनि अब खाजासाजा पकाउनु पर्ने हुन्छ। अनि खाजा पकाउनु त पर्यो नि त। खाजा पकाउनुको लागि चाहिँ चनाहरू रेडी गरेको, चनाहरू यहाँ छ होइन, टक्क लगाएर। अनि म चाहिँ अब खाजा पकाउनु पर्ने हुन्छ। अनि त्यही हो, हिजो यसो पूजामा गइएको थियो, डान्स सान्स गरेँ। डान्समा चाहिँ म गइनँ किनकि भइएन नि त, भिडियो एडिटिङ गर्दा गर्दै 8:30 भयो, ए 8:30 भइहाल्यो। अनि हाल्दा आउँदा त्यही 9 बजेको थियो। त्यही भएर म हिजो चाहिँ डान्समा जान पाइनँ।
मुंह से सुपारी निकाल के बात कर रहे बाबा।
अनि यो जुस खान चाहिँ गएको थिएँ हिजो बेलुका, हेरिहाल्नु होला तपाईँहरूले ब्लगमा होइन। अनि खानपिन जोस राम्रै थियो भनौँ न, मिठै थियो। अनि त्यहाँदेखि के ल्याप खाएर आएँ म। अनि अहिले चाहिँ बिरामी बिरामी छु, यो रुगा मर्की लागेर तनाव भइरहेको छ मलाई होइन।
समझ रहे हो?
त्यही त हो, रुगा मर्कीले अब चेपिरहेको छ। अनि अहिले त्यसतिर गाडी पनि सिक्न जानुपर्ने छ नि त। अब अस्ति दुई जति चाहिँ गाडी छुट्यो, अनि अहिले गाडी पनि सिक्न जानुपर्ने छ। अनि एकछिनतिर हामी गाडी सिक्न जान्छौँ होइन, टक्क लगाएर। ओके। अनि अहिले चाहिँ म चना बसाउनको लागि अब तयारी सयारी गर्छु होइन। अनि मुख पनि धोएको छुइनँ मैले, मुख पनि धुनुपर्ने हुन्छ होइन। ल, अनि अहिले चाहिँ अब टक्क लगाएर अनि खाजासाजा बनाइसकेर म चाहिँ अब मुख पनि धुनुपर्ने हुन्छ नि त, मुख पनि धोएको छैन। अनि अब मुख पनि धुनुपर्ने हुन्छ होइन। त्यही त हो। अहिले ओछ्यान पनि उठाएको छैन मैले, अब ओछ्यान पनि उठाउनु पर्ने, मुख पनि धुनु पऱ्यो होइन। अनि एकछिनतिर चाहिँ हामी उतातिर जानुपर्ने हुन्छ। त्यही भएर टक्क लगाएर हेर्नु न, ओछ्यानको हालत चाहिँ यस्तो छ क्या मेरो फेरि। अनि ओछ्यान सोछ्यान उठाएको छैन नि त। अनि टक्क म चाहिँ ओछ्यान उठाउनु पर्ने हुन्छ। अनि त्यही हो, खास निन्द्रा पनि पुगेको छैन। अघि बिहानै उता गएर आयो नि त पत्रीतिर, निन्द्रा चाहिँ पुगेको छैन। अनि अब त्यही एकछिनतिर अब म भेट्छु फेरि। यता मम्मी काम गर्दै हुन्छ हजुर।
चाउमिन पाकिसक्यो?
अँ, बनायो आज।
अन्डा?
अन्डा अहिले ताइसक्यो।
धनियाँ छैन, धनियाँ।
अन्डा चाहिँ यसले ताइसक्यो होइन त।
बड़ा हरामी हो बेटा।
हजुर?
धनियाँ?
धनियाँ त छैन, प्याज पनि छैन, त्यहाँ लानु प्याज पनि।
यहाँ छ त। बोकेर यसलाई भाइले लैजा।
जा, प्याज पनि लिएर जा त। म मुख धोएर आउँछ अरे। जा। जानु, पुगेर आइज त। त्यहाँ उयो त, उयो भित्र छ।
आफै लैजा। त्यहाँ आफै लैजा नि। ए। बहिनी, दुईटा छ मात्रै। दिदीको हात खाली छैन।
मेरो ब्रस हो।
इटाली गरेर दाँत पनि मोलेको छैन।
ब्रस लानु बिर्सेछु अनि।
इटाली लान बिर्से पनि किनेको के हो?
ब्रस नगरे 3 दिन, कति 3 दिन भएछ। ब्रस नगरे 3 दिन भइसक्यो।
3 दिन 4 दिन भयो होला। यो गएको दिन त मोलेको?
अँ, गएको दिन त मोलेर गएको थियो त। बुझ्नु यहाँ चाहिँ कोलगेट हाल। यो हाल त कोलगेट।
चुप जा, म भिडियो बनाइदिन्छु बरु ल।
यहाँ हाल न। यहाँ छ।
हाले, हाले।
गाइजहरू,
गाइजहरू।
खोइ आउँदैन त।
अलिक थोरै। यहाँ राम्रोसँग निचार न।
मेरो ब्रसमा छ। ल दे, त्यो हाल। हाल।
साला हो, साला होइन।
बिर्को त?
बिर्को छैन मसित।
कहाँ?
खुकुरी ल्याए, खुकुरी।
उहाँ हुनुहुन्छ त्यो अग्रिम है गाइस। अग्रिमजी हाई गरौँ हाई।
चोर चोर चोर।
यो चाहिँ हाम्रो भेना हो, भेना।
भाइजान, कुछ ज्यादा नहीं हो गया ये?
चुप लाग, चुप।
के माग्नु भएको डेरी?
खोइ।
खुकुरी अरे खुकुरी।
ल भाइ दे। आउनुहोस् त।
यो त।
दिएको नदिएको।
अनि म दाँत मोल्दै थिएँ, आज दाँत मोल्दै थिएँ भन्न थाल्छ।
हिजो आएर तुरुन्त गोर्खेलाई पुगेको।
अनि अघि रक्सी पानी हालेको होइन नि?
रक्सी पार्ने भनेको त अब जाँड मात्रै पकाउनु पऱ्यो। दाउरा हिजो ल्याउन बिर्सिहालेँ, दाउरै छैन अनि।
कस्तो डाउन घाम लाग्दैछ र त्यो।
मुंह से सुपारी निकाल के बात कर रहे बाबा।
अग्रिम तल्लो खाने इन्टेलिजेन्ट भनेको
घाम त खतरा लागेको छ।
इन्टेलिजेन्ट।
त्यो चाहिँ भन के हो?
अहिले चाहिँ म टक्कसँग लुगासुगा लगाएर बसमा म पनि चढिसकेँ।
रजनीगन्धा पऱ्यो स्क्याम भयो क्या तपाईँलाई त?
तपाईँलाई स्क्याम भयो कि खतरा खालको रजनीगन्धा परेछ दाइलाई त। अब केटाले गएर कुशल चोकमा चाहिँ खुवाउँछ होला, कुशल चोकमा चाहिँ खुवाउने होला नि त। भोला अहिले चाहिँ भोला चलायो होला, त्यही भएर कुशल चोकमा गएर चाहिँ खुवाउने होला नि त रजनीगन्धा। के के हो। अनि अहिले चाहिँ टक्क लाएर हेर्न सक्नुहुन्छ हाम्रो गाउँतिरको दृश्य यस्तो छ। हरियाली, डाँडा काँडा त छैन तर मकै सकै फलिरहेछ पक्कै पनि होइन। अनि बस अब पुरा प्याक छ त भन्न मिल्दैन, तर बस पनि ठिक ठिकै छ। अनि अहिले चाहिँ हामी सिक्ने ठाउँमा गएर भेटौँला।
अहिले चाहिँ टक्क लगाएर हामी यहाँ अब के भन्छ कार सिक्ने ठाउँमा आइपुग्यौँ पत्री होइन। अब हामी सिक्न जान्छौँ कार। रोडमा आएको त टक्कै हो, मैले केही देख्दिनँ अन्त। अनि अब चाहिँ कार सिक्न जानु पर्ने होइन। अनि खोइ पैसा फिर्ता कति दिएको छ? त्यही हो, 2 दिन चाहिँ म एब्सेन्ट भएको थिएँ कार सिक्न।
50 रुपियाँ दिनु छ होइन?
मोल्लास ख्याल ख्यालमा आफ्नो काम गर खुलुखुलु।
अनि अघिदेखि अन्त आमा 50 रुपियाँ त्यहाँ भाडा आउँदा फेरि कुन 50 रुपियाँ आउँछ त्यो? 50 रुपियाँ दियो नि त लोनमा
20 भने हुन्छ नास्ता खान।
हँ?
50 रुपियाँको नास्ता खायो त्यो सुधाइन्थ्यो।
यहाँ चाहिँ इबी चार्ज गर्ने ठाउँमा ठ्याक्कै हाम्रो पत्री जिरी खिम्ती टक्क लगाएर हामी जानु पऱ्यो नि त। हँ?
गयौँ भने भ्लग
भ्लग त बनाउनु पऱ्यो नि त होइन त।
अहिले चाहिँ यहाँ हाम्रो एसके डनले सिक्दै हुनुहुन्छ कार होइन, एटमा घुमाइराख्नु भएको छ। आज उसको सुरु दिन हो नि त यहाँनिर। अनि अहिले चाहिँ सुरु एक दुई दिन चाहिँ एटमा सिकाउँछ, अनि अर्को दिनपछि चाहिँ यता अर्को साइडमा सिकाउँछ नि त। अनि म चाहिँ अघि नै सिकिवरी बसिरहेको थिएँ टक्क लगाएर। अनि अहिले चाहिँ उसको पालि थियो एसके डनको। अनि अब यस्तै छ हाम्रो ठाउँ चाहिँ, सिक्ने ठाउँ चाहिँ यस्तै हो होइन त टक्क।
अहिले चाहिँ टक्कसँगले म है पक्न एकछिनतिर अहिले चाहिँ म टक्कसँगले हुन्छ नि ड्राइभिङहरू सबै थोक सिकिसक्यो होइन। टक्क लाएर कागेर चाहिँ ए एसके डनले चाहिँ हाम्रो फेरि खतरा ड्राइभिङ सिकाइ कुदाएको कि आज भन्छ बब्बाले कुदाइ आज त खतरा कुदाइ थियो होइन।
कुदाइदिएको।
त्यो अगाडि त्यो गाडी कुदाउने चाहिँ हाम्रो एसके डनै हो है। फेरि त्यो गाडी कुदाउने चाहिँ त्यो टक्क लाएर भन्नुपर्दा होइन। अनि अहिले चाहिँ म पत्रीको यो जङ्गलमा छु, टक्क सिबी डाँडा जाँदैछु नि त। घर त अब जानु पऱ्यो, गाडी यस्तो छ चलिरहेको छ, बाटोहरू बन्दै छ, जो त्यही हो होइन त। के भन्छ?
त्यही हो।
गाडी के लाइसेन्स निस्किन्छ त?
आरामले।
एकदम हो नि, लाइसेन्स त निकाल्नु पर्ने हुन्छ यार, यत्रो महँगो छ, 1000 तिरेर सिकेको छ ड्राइभिङ यार, लाइसेन्स त निकाल्नु पऱ्यो नि त मा। तर म आएको भर्खर कति 10 दिन भयो, ए 9 दिन भयो आज।
आज चाहिँ?
आज सहित 9 दिन। यो महिनामा एकचोटि जानुपर्छ होला ट्रायल दिनमा। अब 7-8 दिनमा त मलाई यसो अलिकति मिलाएर चार्ज पाँच मिलाएर जानुपर्ने हुन्छ एकचोटि ट्रायल दिनलाई।
ट्रायल दिन?
अनि होइन, अनि अब 7-8 दिनमा त सकिन्छ जस्तो आयो, जस्तो अब बस्न भर्खर सिकाउँदैछ नि त, अब 7-8 दिनमा त बनाइहाल्छ नि हामीलाई जाने। अर्को वर्षतिर त बनाएर नि त, अर्को वर्ष त हामी जाउँला। एकचोटि ट्रायल दिनुपर्ने हुन्छ अब, किनभने अब आएको पनि धेरै भयो नि त, दुई तिनचोटिसम्म दिन पाइन्छ। अब एकचोटि ट्रायल दिने, फेरि गयो फेरि अर्को नेक्स्ट टाइम त दिनु पऱ्यो नि त, त्यही हो होइन। अनि अहिले चाहिँ अब एकछिनतिर चाहिँ हाम्रो 11:30 बजीतिर गाडी म्याजिक जान्छ, म्याजिकमा चाहिँ हामी जान्छौँ टक्क लगाएर। अनि अब म्याजिकमा जानुभन्दा अगाडि चाहिँ हामी अब खाजा खानुपर्ने हुन्छ नि त। खाजा चाहिँ अब खान्छौँ होला, अहिले के खान्छौँ त्यो थाहा छैन, तर पैसा चाहिँ मागको छैन है फेरि है। पैसाको नाममा जम्मा 100 टका छ, घर किन्ने पैसाले जाने यार, गाडी भइसक्यो हो यो, पैसा सकिसक्यो, बिजोग छ अहिले, के गर्नु तनाव छ अहिले। म भेट्छु होला खाजा खाने ठाउँमा ल।
अहिले चाहिँ हामी टक्क लगाएर हुन्छ नि चाउमिन खाने पसलमा आइ पनि सक्यौँ र हामी चाउमिन खान पनि थाल्यौँ। एक्लै एक्लै तपाईँलाई नदिकन हेर्न सक्नुहुन्छ होइन त, टक्क लगाएर होइन। चाउमिन चाहिँ फेरि अब मिठो चाहिँ छैन, त्यही पनि।
त्यही पनि खानै पऱ्यो, के गर्नु, भोक लागेको छ। भोक लागेपछि अब बिजोग छ नि, खानै पर्ने हुन्छ। हाम्रो यसको यता खाँदै हुन्छ चाउमिन। अनि यो चाउमिन जस्तो कालो छ नि त्यस्तै म पनि छु है। फेरि अब कालो मान्छे कालै चाउमिन खान्छु, त्यही त हो। अनि कहिले गोरो हुन सकिएन साला फेसवास लाउँदा पनि। अहिले चाहिँ हामी घर जानुपर्ने हुन्छ। अनि अहिले चाहिँ हामी टक्क लाएर म्याजिकमा चढेर हामी जाँदैछौँ घरतिर होइन। अब घर जाने बाटो पनि यस्तो छ, पुरै धुलै धुलो धुलै धुलो। पथरीबाट घरसम्म आउँदा त मान्छे नै पुरा सेतो हुने गरी धुलो भएर आइन्छ, के गर्नु टक्क लाएर होइन। जे होस् अब बाटो बन्छ होला नि त, अब नेपाल बन्ने सँगसँगै बाटो पनि पक्कै बन्नुपर्ने हो अब नयाँ सरकार आएपछि त होइन त। मेरो अनुहार नि त माया लाग्दो भएको छ नि तपाईँहरूलाई होइन। अनि अब म चाहिँ घर गएर भेट्छु तपाईँहरूसँग। अनि अहिले चाहिँ म अघि नै टक्क लाएर भन्नुपर्दा घर आइसकेँ अरे होइन। हुन्छ नि अब भात सात खाएर रेस्ट सेस्ट गरेर आराम साराम गरिसकेर अनि म अब यति भन्दै चाहिँ तपाईँहरूलाई मेरो ब्लग चाहिँ यहीँनिर सक्न चाहन्छु। हस् त, धन्यवाद। अनि अझै तपाईँहरूले धेरै माया सपोर्ट पनि गरिदिनु पर्ने हुन्छ है त। सबले सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला है। ल टिकटक, इन्स्टातिर, फेसबुकतिर पनि फलो गरिदिनु होला, युट्युबतिर पनि सब्सक्राइब गरिदिनु होला सबैजनाले। हस् त, धन्यवाद।